घुँडा यहाँ पनि पो रहेछ साँच्चै, म त यहाँ पो होला भनेको त।
पर्ते घरदेखि तल झरिगइस्,
होइन,
कहाँ झरिस् त नि?
माथि त्यो चर्चको छेउमा खेल्दाखेरि
तँलाई कसले त्यहाँ तल अबदेखि खेल्नु जा त तेरो।
मम्मीले
म त एकतिर मात्रै पो होला भनेको त, कस्तो खालको केटा यत्रो पिल्छाएर
देखेको छु त म तपाईँलाई यहाँ पनि। अनि यता त अस्ति त यस्तो गरेर छेउ,
यो मात्रै तैँले देखाएको होइन मलाई हिजो।
अनि अलिकति घाउ छ भएको त पाएको नि त।
कस्तो खालको केटा रहेछ यो त।
केही हुँदैन केटा, यति नाथे मेरो कत्रो कत्रो घाउ त केही होइन केटा। त किन यत्रो घाउ हुँदाखेरि टेन्सन गर्छस् हौ केटा?
यसले पुस्नु यहाँ पानी पछि निस्किरहेको हात चाहिँ त छोडे नछोइदिनु भन्छ, यो पुस्नु परेन है, पानी पानी छ पिचिचिक।
आमामामा डक्टर आइपुग्यो है फेरि यहाँ चाहिँ। र डक्टर नि केले रुवा हो?
टिस्यु पेपर, टिस्यु पेपर हो, यसले सोस्छ क्या, पानी सोस्छ क्या, टिस्यु पेपर नरम पो छ त यो त।
त्यसले त दुख्छ, हुँदैन एउटा। पानी लगाएर गर नि त अनि कहाँ त्यति हुन्छ त?
होइन हौ, यो पानी पानी छ क्या यहीँ पिचिचिक। यसलाई यसो गरेर मलम लगाइदिँदा कि यो पानी चाहिँ यसो गरेर सोस्छ नि त, मलम लाग्दैन क्या यस्तो पानी पानी।
त्यत्तिकै लगाइदेऊ न मलम हुन्छ, दुख्छ अहिले।
यतापट्टि नि पिचिचिक पानी निस्केको छ, हिजो भन्नु पर्दैन दुईतिरै छ भनेर। कस्तो खालको छ हौ आमा,
ल केटा चट्टै निको हुन्छ भोलितिर चाहिँ।
भरे
छेउछेउतिर हिँड्नु हुँदैन, गाडीहरूले किच्छ।
त्यो यो
माथि पानी ट्याङ्कीमा गाडीले खिचेर छाला हड्डी निकालिदिएको छ,
एउटा मान्छेको होइन।
पालात पुलुत।
अनि फेरि कहाँको,
त्यो गाडीमा हिँड्दा उमा हिँड्दा छेउछेउ गर्नु चल्नु हुँदैन बाटोमा हिँड्दा।
अनि कहाँको के अरे बुढाबुढी नानी 6 महिना कि 4 महिनाको नानीलाई अनि आफ्नै गाडीले थिचेर बाइकले चेपेर मऱ्यो भन्दै थियो त अस्ति टेन्कीमै कि परतिर कहाँ अरे।
हेलो सेवा दर्शन नमस्ते सम्पूर्णलाई। फेरि पनि म शिव राई न्यू भिडियोको साथ आइसकेको छु। तपाईँलाई मैले फेरि पनि शिव भिलेज भ्लगमा स्वागत गर्न चाहेँ। र आज फेरि हाम्रो विशेष मैले घरको भिडियो गर्दैछु। र म निकै दिन अगाडिदेखि घरमा थिइनँ र म चाहिँ आज चाहिँ आइसकेको छु भने यहाँ हाम्रो भने आज भुँगुरको मासु बनाइरहेको छ है गाइजहरू। भुँगुरको मासु खुवाएर चाहिँ टोइलेट गरेर टक्कसँगले यस्तो बबाल मचाउनुपर्छ है तपाईँ हामीले मिलेर र दामी दामीले खानुपर्छ है। ल ल वाक् गर्दै ल म चाहिँ र यसो भन्दै मेरो भिडियोलाई अगाडि बढाउन पनि चाहन्छु र टक्कसँगले म भिडियो गर्नु पनि चाहन्छु। यहाँ भने चाहिँ अहिले हाम्रो भान्जाले मासु लिएर आइसकेको छ।
नमस्कार, अब मासु बाल्ने
खोइ सञ्जीव टक्कैसँग खोइ कस्तो खालको ल्याउ मासु चाहिँ केटाले ल्याइ त।
बाहिर हिजोको रहेछ हौ।
यता चाहिँ हाम्रो ड्राइभर साहब चाहिँ उपर हो, टक्कै ड्राइभर साहब
हजुर।
कस्तो मधुरो हुन्छ यो लिल लाइन हाँस्नु मधुरो हुँदैछ हौ।
स्कुल कसरी जानु?
किनिदिएको थिएँ, एक्सिडेन्ट भइहालेछ नि, भ्यार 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 गर्दैछ।
चाचा लाग्यो।
अहिले पोरा त ठिकै थियो होइन र तपाईँले आज त
यी पलटी गर्दाखेरि ओलटी देखिन, ओलटी यता गएको छ नि, यहाँ त खप्पै पल्टी नै छ।
दुइटै पिल्सिरहेको रहेछ दुईतिरै, हड्डी होइन सेतो छाला पिल्सी।
पल्टी त अलिकति यता धेरै गएको छ नि। पल्टी त म यताको देखाएँ, यता देखाएन।
म त एक ठाउँ पो लाउने त यहाँ पनि रहेछ नि त हातमा पनि।
केटा झनै गएन सास,
हुन्छ त।
केटो जान्छ है
औँला
खोइ
बेलामा।
खोइ कहाँ हो? अनि औँला चाहिँ टोक्नुपर्छ?
टोकेको छैन,
अब सिक्समा पढ्ने मान्छे भएर अब खेल्नु जान्दैन केटो, कस्तो छ
ए टोकेर औँला त नि यस्तो बनाइरहेको छ नि,
टोकेको होइन, लडेको।
चोटै चोट बनाएको छ।
जे पनि खालि भन्छ है त,
ए ठिकै मुन्टा पनि थियो हिजोको।
दिनु पर्यो नि।
सुई सिधै भयो त। अब मासुहरू
होटलको भात खानु हुने भान्जा
भान्जालाई भात हर्देऊ न मासुहरू।
भाइ?
म
त्यो तात्नेको उको छैन हौ, चिलाउनेको
त्यो
उको चाहिन्छ दाइ, सिलिङ्गी डाँडा गइयो भने एउटा मिसिनले काटी ल्याउँदा हुन्छ के।
हेर डाँडामा हेर जानुपर्छ, अब सधैँ गइरहनु भिडियो कल गर्दै गर्दै जानु पऱ्यो त।
हुन्छ भान्जा त्यतिकै।
ल यो कुराङ, ए कुराङ खनाइजा बोर्कोले,
चनाको कुरा।
ए कुराङ, ए खानु मन लाग्छ लाग्दैन कुराङ? खानु मन लाग्दैन है? भैँसी पालेसमा खानु मन लाग्छ केटा। खाना केटा हड्डी भएर ल्याइछस् त। जुने भान्जाको मासु ल्याइ त।
रातो रातोले त्यस्तै मात्रै त मासु।
के
काट्छु काट्छु, त्यो लामो हुन्छ नि त बढी, हेर्न बढी लामो हुन्छ के। कुहिरहेको छ मासु त।
आलु राख्दै थिएन क्या।
त्यसरी
हड्डीले छ हेर केटोले,
हो,
हेलो म्याम।
हड्डी
हजुर मर्निङ म्याम। होइन, किन र म्याम? कुन त यहाँबाट त खाजा खाइवरी गएको।
पुगेको छैन रे। आम्मो हड्डी मात्रै छ त कसम।
अँ होला, बिहान त मैले त्यही भएर आज बिहान पानी पर्छ ढुक्कै जाऊ है भनेर हिजै जाऊ भनेको नमानेर, अनि अहिले पनि बिहान पनि खाएको नमानेर अनि खाजा खुवाएर पठाएको नि म्याम। कुन त यहाँबाट त ठिकै नै थियो, केही पनि भनेन यहाँ त म्याम।
मासु त कस्तो कस्तो लाग्छ मलाई। पानी पर्दै थियो।
ए अँ, पढ्नै मान्दैन एक्जाम आउने बेलामा। ए
बोल्दैन।
ल है त मासु पनि काटिसक्यो मुलालाई। खतरा दुख काम गरेर त फेरि भयङ्कर छिटो छ नि फेरि। के छक्क भएको छ फोटो
को चाहिँ
बिहानै गर्नु नभनेको थियो, अल्छी लागेर नआएको। चामल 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 प्याट्याक प्याट्याक प्याट्याक।
के पढाएको मान्छे बाहिर छिर्छ होला हौ त्यो। कसरी स्कुल जानु? म ब्याग बोकिदिन्छु बिस्तारै। अनि स्कुलमा गएर धेरै चक्कर नगर्नु नपऱ्यो। हजुर।
धन्य
एउटा खेलाउने थियो।
म त त्यही कति छिटो भन्न सक्छ तिमी नि नि त जम्मा तिनवटा। सर हजुर सर, जुनाङ जुनाङ घर कहाँ? तिम्मा तिम्मा
ए फोहोरको काण्ड
होइन के सकिगयो नि।
ए म चाहिँ के पो खेल्दैछ कि अब भन्छु त।
ओइ के लाउन हेर्न न्युहरू सबै
यो काट्ने भनेको न
90 रुपियाँ केटाले ल्याइपठाएको हेर्नु।
सकिएको त नि यो त।
त्यस्तो त होइन जस्तै लाग्दैछ त।
के
के बढेको छ अहिले?
खोइ पहिला त 50 रुपियाँ गोटा किने जस्तो लाग्छ ऊहरूको।
हिजो बिदा थिएन स्कुल?
थुप्रै भयो कि
मेरो
हिजो स्कुल बिदा थिएन?
सुविधा।
स्कुल बिदा
हो?
तपाईँ यति बेला दोकान गएर आउनुभएको?
होइन, म गएको छुइनँ।
के के जान्छ अल्छी नि।
अल्छी हुन्छ के लिनु जानु त, कस्तो छ यसपछि
चिनेको नाम चाहिँ।
दिएको थियो नि त उसले कल्पनाले एकचोटि।
कल्पनाले
अँ
हामीलाई त होइन,
एकछिनै कसलाई हो, कोहरू त्यो यी ऊ पो होला हौ, इकु
जुनै जस्तो लाग्छ त नि।
बबीले नि बबीले
भन्नु खोज्दो रहेछ, के अरे उयो होला हौ, के अरे
हात फेरि
त्यस्तो।
उँभो अथे के के लाउने छ कारण खर खर यो सिन्टो
अलिक मजाले कुट्नु बस्नु नि आज।
अनि के गर्दो रहेछ कल्पना दिदीहरू चाहिँ?
कपडा सबै आफ्नो आफ्नै छ नि। अनि लक्की चाहिँ माथ्लो कपाल सपाल पुरा कस्तो खालको बनाइहालेछ।
उयो हो, उसको कपाल फुल्छ नि त, मेहेन्दी लगाएको होला।
के गर्दैछ हामी त कस्तो छ भने मलाई मात्रै सबैले सोध्दै थियो, त्यो केटीहरूले पनि मलाई मात्रै सोध्दै थियो। बनाउँछ अरे
ए अन्त थुप्रो भइसक्यो मैले नदेखेको। टिकटकमा फेसबुकमा आएको थियो पहिला।
मिनिसमा
आया के आया?
अनि पेन्डु दाजु चाहिँ टकटक नै कुदाउँदो रहेछ कि।
त्यसले त देखिनँ उतैतिर साथ भइरहेछ अन्त मेरो स्ट्यान्डहरू उठाइसक्यो।
बाबा, हामी कहिले मामा जाने?
होटलमा पहिला काम गरेको मान्छे हो कि म भनेको त्यो साथीहरू।
बाबा, हामी कहिले घर जाने?
मैले पहिला होटलमा बस्दा खतरा बबाल काम गरेको नि साथीहरू, यस्तो हान्ने कि म त।
बाबा, बाबा, कहिले हामी माउलो जाने?
यस्तो गर्नु हो दसैँमा।
माउलो माउलो अब
ओ दसैँमा त मेरो
कहिले तिमी अब 10 पास गर्छौ तैँले लान्छु।
दसैँमा चाहिँ मुरे संसारै जाने रहेछ मलाई।
पनि पास
यो अहिले के लानु जान्यो?
अनि कति दामी मान्छे जस्तो।
यात्रा कस्तो तिम्रो घाउ खुट्टामै।
यहाँ मेरो बाबु आउनु पर्दैन, मैले सिङ्गर पो आउनु।
खतरा छ मेरो छोराछोरी, कोही भेङ्गा बजाउने, कोही ढोल बजाउने। त्यसरी ढोल बजाउँछ न, यो लाग्छ त घाउमा।
त परतिर त त्यो निङमाहरूकोतिर जानुभयो।
निङमाहरू कोही छैन।
उठिदिइहाल्नु नै त्यो किन
निङमा काठमाडौँ यिनीहरू मात्रै छ, सासु सबै काठमाडौँ काठमाडौँ छ।
काठमाडौँ पो गएको छ। निङमा त भाषा पो पढ्दैछ क्या हो। पहिला त त्यही मुढेको माथिल्लो के अरे बोर्डिङमा पढाउँदै थियो।
माथि कसरी चढ्नु? टेक्नोलोजी लगाउनु पर्यो अब। Who are you? Who are you? Who are you? म चाहिँ को त? म उहाँलाई चिन्नु। Who are you भन्नु? Who are you? I am the get out, get out, get out, get out, get out. Get out, get out, out. Get out, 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 out. I am the get out, get out, get out, get out. खुट्टाको घाउ।
काममा केटाहरू भ्याउन भ्याउने पढाउँदा गर्दा हुन्थ्यो।
बाबा, मलाई खुट्टाले हान्दैछ। भनेको होइन, हान्छ पनि हाने।
हिजो आइसक्यो केटाहरू त जुने मात्रै छ नि यता नि।
यो चाहिँ के हो?
त्यो काट्नु गर्नु क्या
यसरी म यो काटेर भित्रपट्टि काटेको छ ल।
है, त्यो अलि छ नि बेटा। त्यो घाउ घाउ खुट्टाले फेरि तेरो।
आगर आगर।
ए केही छैन।
ऊ ए थुकर छोटो छोटो दाँत छ क्या, जरा लामो भएको।
ए हेरौँ त
युएलको पनि त्यस्तै थियो सानो। धेर थुक त नगर्न, यो त नक्कल गर्छ क्या।
हात्तीको नि
यही हो दाँत बहिनीको।
मम्मा त खुन्दिएको बेला त म त रोटी थिइनँ नि।
हो सर, यो त रससँगै लिनु न त पनि।
अब तपाईँको निकाल्नेछु।
साँझ मिलाई फर्केर
तर उँभोपट्टिको त दाँत सानो सानो छ क्या, पछि ठुल्ठुलो आउँछ पुरिन्छ पुरिन्छ।
यो पनि हल्लिँदैछ। मम्मी हल्लाउँदा
यसको पनि हल्लिँदैछ यता उँभोपट्टि। यो होइन, तर धेरै हल्लिएको छैन, अलिक यसरी हल्लाइराख्न, हल्का मात्रै हल्लिँदैछ, अलिक दुख्नु
यिनीको 6 वर्ष हुँदाखेरि एउटा मात्रै दाँत गयो। म 10 वर्ष हुँदाखेरि मेरो 8वटा दाँत गइसक्यो।
हे यसपालि भने चाहिँ अब हामीले चाहिने के अरे यहाँनिर चाहिँ ओहो अघि चाहिँ भने यहाँ सुँगुरको मासु पकाइरहेको छौँ। यसमा हाम्रो पुरा कुक भनेको चाहिँ मेरो यसलाई भन्छ कुभिन्डो, सुँगुरको चारो। यो चाहिँ अहिले कुभिन्डो पहिला सुँगुरलाई दिँदा अझ मान्छेले पनि खान थाल्यो के गाइजहरू। पहिला लगाइसकेको यहाँ लाउनु पर्ने केही छैन।
नुनहरू हुन्छ नि त
नुन लगाइसकेको हो नि। ओहो दाल पकाउनु छ ल
हजुर, नानीहरूलाई दिँदै गर्नु न त्यो हल्का दिँदै दिँदा।
अन्त अलि लाग्छ होला नि टाइम त एकछिन त उनीहरूको लुगा गराउन हड्डीमा लिएर केटाले मासु जाँदा चाहिँ छोपियो। कुक चाहिँ राम्रो गर्छु र मात्रै।
अहिलेको होमवर्क गर्दैछ के?
50,000 कि हजारलाई 50,000 लगाइदिएको छु।
हाम्रो तरकारीहरू चाहिँ पाकिसकेको छ है गाइसहरू, पाकिसक्यो, रेडी भइसक्यो।
एक काम गर न, आउँदाखेरि एक पैसा। मैले पनि हिजो लिएर आएँ नि कुटेन।
खै मेरो हात चिलाइसक्यो।
हजुर।
खाने खुवाइदिनु, म खुवाइदिन्छु। पहिला तरकारी निकाल्यो। दुईजनालाई म खुवाइदिन्छु क्या, तिमीहरूलाई खाँदा ढिलो हुन्छ नि त। अघि 9 बजिसक्यो, म खुवाइदिन्छु। लु यहाँ आऊ त। आज चाहिँ स्कुल जानु ढिलो भएर मैले आफै खुवाइदिएको है गाइसहरू, दुइटै नानीहरूलाई। आइज निस्मा। तातो छ, तातो। आइज छिटो, ढिलो भइसक्यो।
के छ?
तातो छ, तातो छ कि एकछिन। टिफिन पनि म क्लासमै ल्याइदिन्छु, क्लासमै खान्छु नि त। क्लासमै ल्याइदिन्छु, क्लासमै बसिराख्नु ल। ओट्स बनाउनु छैन। छिटो आइज न, इङ्ग्लिसमै ढिलो हुन्छ।
मासु चाहिँ सबै खुवाइदिनु ल।
मामा भयो।
मोमो।
मुख चुप्पो गर्नुपर्छ है धारामा गएर।
ए सञ्जीव, ल यतातिर भिडियोहरू यसो देखाएको नानी पुरा यहाँ हेर्न केटा, हिलोमा गोल खेलेको राम्रो भेग। फेरि मेटिस
एउटा तल होला।
तल चाहिँ किन लगेको?
नपरेको
कराउँदैछ अरे कसले केटी? कसले तिमीलाई कराउँछ भन त, म त्यसलाई हिर्काइदिन्छु। तिमीलाई कसले करायो बुढी? कसले करायो? कसले करायो तिमीलाई? साले कस्तो भेना हो
कस्तो गरेको नआउने।
यसले भात यस्तै बरसलाई नै खाना खुवाउनु त यो यहाँ मलाई केही जान्दैन, ढङ्ग भने केही छैन।
किन गल्ती हुन्छ त?
यो फेरि यहाँ टाँसी नआउँछ कि
अघि चाहिँ फेरि यता बोलाउँछ साउजीले पनि।
तातो रहेछ। हात छोड्यो है बेहुलाले। अब म थाहा पाएँ, म थाहा पाइसकेँ। कसलाई थपिदिन्छौ?
अनि त्यति भए पुग्छ सुरुमै भनेपछि अनि कहाँ थप्छ कस्तो खालको।
के खान्छ?
म पुग्छ होला हौ।
रातो
म त भयो, म तिमीलाई छोरो खान्न के धेरै माया नगर न, म चाहिँ अरूसँग लागिन्छु। लाग्छ जस्तो लाग्छ, लाग्दैन।
लाग्दैन।
तपाईँ हातले खानु जान्नुहुन्न रहेछ त्यहाँनिर भुइँमा।
खानाहरू थपेर खानै भन्छ।
फाइनल भने मैले चाहिँ गरिसकेँ भात सात खाएर, अरू चाहिँ भर्खर खाँदैछ। अलिक मसँग खाएको राम्रो खान्छ।
तपाईँको फर्टी राम्रो छ नि त जेमै पनि होइन।
आफ्नै बुढीले घरिघरि विश्वास गर्दैन, केटीसँग लाग्यो भन्छ नि, त्यो राजा बुढीसँग सँगै बसेर यस्तो गरेर खाइदिएको नि। तिमीले म साँच्चैकै माया गर्छु हौ, तिमी त रेला पो गर्छौ क्या हो? हो ओहो, म त तिमीलाई साँच्चैकै माया गर्छु नि, तिमीलाई थाहै थिएन होला कति माया गर्छु भन्ने कुरा। अलिकति भात पनि खान्छौ कि कहेको छ?
मुछेको चाहिँ खाँदिनँ है।
धेरै माया गर्नु घाटो छ यार, मुची मुची छ म त
अन्त मुछेर किचक किचक पारेको त घिन पो लाग्छ, डल्ला चाहिँ।
अँ घाँस ठ्याक्कै धेर थापी पठाएछु नि।
भात दमकाउनु थाल्यो है त। अस्ति मलाई डक्टरले मासु नखानु भन्थ्यो, एक हप्ता खाइहालेँ आज।
ए
के नि हुँदैन अब त, निको त भइसक्यो भइसक्यो होला।
नआउनु भनेर नि यता घुमाइराख्नु हुँदै थियो भने।
वाइफाईबाट भने भोलि एक घन्टा जतिको डाटा तानेर फेरि एक घन्टा छोडिदिने क्या भाउजू।
ए अरू अरूबाट नि हेर्नुपर्छ, एउटै नेटबाट हुँदैन?
त्यसरी चाहिँ फेरि सब हेर्दो रहेछ नि त युट्युबले, यसको त मेहनत एडिटदेखि लिएर खिचाइदेखि लिएर वाच टाइम कुन देशदेखि हेर्दैछ।
ए
हाम्रो नेपालको त खासै डलरै आउँदैन।
विदेशबाट हेऱ्यो भने चाहिँ आउँछ होला।
चार थाल जति भात खाइयो अब हिँड्यो।